यति पानी।
एक थर्मस ल्याएको।
कपाललाई पनि खुवाउनु ल।
अघि यसले नि।
आकाशैमा चिल हो कि बेसरा दुई दिन माया। कता पानी पर्न थाल्यो है आउनु कि। अनि जियङहरू माथि पुगिसकेको छ। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँको सामु उपस्थित भइसकेको छु। म एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीहरू सबैजना भएर भन्दा पनि 10-12 जना भएर माथि जाँदैछौँ, किनभने हाम्रो घरदेखि माथि यहाँ चाहिँ फेरि दुईजना मात्र रहेछ। हामी दुई चाहिँ प्रायः जहिले सँगै हुन्छौँ। यहाँनिर 3जना बुहारी, दुईजना, एकजना सासू होइन। त्यो त माथि माथि पुगिसक्यो क्या, भर्खरै हिँड्दैछौँ हामी चाहिँ भन्दा पनि घरदेखि त अघि पो हिँडेको है, तर यहाँ माथि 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 पुगेछ। पहिरो जाने जाने यहाँ माथि आएर मान्छे निकै डन डन पल्टिँदैछ। नानी कसले बोक्दैछ यस्तो कालोमा? हामी चाहिँ माथि पुगिरहेछ उनीहरू चाहिँ, हामी चाहिँ अलिक तल छौँ बिचमा, अनि अझै पछाडि पनि छ। अहिले चाहिँ हामीहरू हाम्रो घरदेखि माथि सिरुबारीमा पुगेको होइन। सिरुबारीको फेदमा मात्रै नि टुप्पामा पुगेको छैन। सिरुबारीको माथि अलिक माथि माथिदेखि चाहिँ ठ्याक्कै तल हाम्रो घर पनि देखिन्छ। उकालोमा चाहिँ म हिँड्नु सक्दिनँ, किनकि मेरो सास बढेर अनि पसिना चाहिँ कति आइरहेछ। बोल्नु अलि बोलिहाल्छु नि, बोल्नु त म त। यहाँदेखि चाहिँ देखिँदो रहेछ, हामी चाहिँ ऊ तलदेखि आएको। यहाँ चाहिँ हो माथिको हाम्रो घर, तलको घर अलिक तल तल। आया सास बढेर बोल्नै सक्दिनँ त। हाम्रो बोजू बिस्तारै हिँड्दै हुनुहुन्छ तल। बोजू हिँड्नु साह्रो छ सजिलो छ?
साह्रो छ नि बोजू मान्छेलाई।
अर्को बुहारी नानीलाई कस्तो छ हिँड्नु? पछाडिको सिधै भेट गर्ने बुहारीलाई?
नातिनी बुहारी त।
नातिनी बुहारी साह्रो छ हिँड्नु?
खै बोल्दैन।
यता अलि हाम्रो राम्री बुहारी त छ, सानो बुहारी, अलिक पुरानो बुहारी बोल्दैन त, अलिक पुरानो बुहारी त साह्रो भयो हिँड्नु। जिब्रो निकाल त, जिब्रो निकाल। ए त हाई गरिदिए, अब हाई गरिदिए। जाउँ ल, हिँड। अहिले चाहिँ हामी माथि रोडमा पुगेको, कहाँ स्कुलको छेउमा, 5 नम्बर स्कुलको छेउमा। यता अगाडि, यता यता फुच्ची, यता मान्छेहरू, उता कुकुर, त्योभन्दा पछाडि मान्छेहरू। टमी र टमीको जोडी कुद्दैछ यताबाट। ल ल ल, टमीसँग कुदेको। अहिले चाहिँ हामी यहाँ पर चाहिँ 5 नम्बरको स्कुल छ, स्कुलको यता अगाडि रोडमा चाहिँ सबैजना आइपुगेको छौँ रोडको छेउमा। पछाडि यता म पर टमीसँग कुद्नेहरू। अहिले चाहिँ हामीहरू 5 नम्बरको सिरान मुडे पुग्नु आँटेको होइन। कसै कसैलाई चाहिँ डिउ बोक्नु पनि साह्रो भएर यस्तरी बोकिरहेछ। अनि हाम्रो बोजू चाहिँ लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ यता अगाडि। अघि त घाम लाग्दै थियो, अहिले यो के भएको होला हुस्सु लागेर होइन। बिहान त घाम लागेको थियो र आएको घाम लाग्दाखेरि, तर म चाहिँ फेरि गलेर बोल्नु सकेको छुइनँ। यता पो हामी चाहिँ यतिजना चाहिँ पछाडि छौँ होइन। अनि हातमा चाहिँ यस्तो छ होइन खानेकुरा। अनि घरदेखि नै बोकेर आउने मान्छे चाहिँ ऊ हो, उसले त घरदेखि नै बोकेर ल्याएको छ। बोजू बस्नुभएको छ। बोजूको पछाडि ठुल दिदी, यता माइल दिदी, कान्छी दिदी, अनि यता चाहिँ डन। अनि जियङहरू माथि पुगिसकेको छ। यो चाहिँ किन यसरी हातैमा बोकेको भने नि, यो चाहिँ हामीले अहिले भर्खरै त्यो 5 नम्बरको स्कुलको छेउमा किनेको हो नि त यो, त्यो भएर हातमा बोकेको छु।
ऊ माथि एउटाले ढाडमा, एउटाले यता खै केमा बोक्दैछ, यहाँ बोकिरहेछ। अनि कान्छाले चाहिँ घरदेखि नै बोकेर ल्याएको। अब उकालो साह्रो छ, म उकालोमा त फेरि बोल्नै सक्दिनँ नि सास बढेर। अब माथि पुगेपछि देखाउँछु म। माथि माथि पुगिसक्यौँ, बाटो नदेखेर हामी चाहिँ यता घुम्यौँ, कता घुम्यौँ घुम्यौँ, अरू त पर पुगिसकेछ। तर धुम्मेको छ र केही पो देखिँदैन त। नयाँ सालमा गोल खेलेर म त यता भित्र छिर्छु अब यहाँबाट। सानो हुनुको फाइदा यसरी पुर्को हुनुको। अरू त के पर पुगिसक्यो पर, तर बादल लागेर चाहिँ केही देखिँदैन होइन, ठ्याक्कै मान्छेहरू मात्रै हेर्ने हो। हामी गोल खेलेको पहिला एकचोटि त्यहाँनिर 100 रुपियाँ जितेको गोल खेलेर एकजना मान्छेको सुरुवाल पनि चेतेको थियो, म भन्दिनँ कसको भनेर चाहिँ। हँ? त्यही हो ताल त, त्यही हो ताल, पोखरी यही हो। पर हाम्रो टमी पनि आयो मुडे डाँडैसम्म।
यसको जो ए यसको उयसमा जुवा टालेको नि।
एकछिनै आउँदैछु म, जाँदैछ नि यता माथि माथि त सबै यस्तो हुस्सु लागेको छ, अघिदेखि हुस्सु लागेको थियो, बिहान घाम लाग्दै थियो। निकाल देखिन्छ। अनि दुईजना यता
दिएन त मलाई त यो कोट।
कसको
मेरो
खै फुर्चीहरू, उनीहरू चाहिँ अघि आएको, यो नानी बोकेको तलदेखि नानी बोकिदिएको यसले चाहिँ होइन।
पर आउनुपर्छ अनि दिइहाल्छ नि। पानी उयो रहेछ नि।
हाई गर्छ नानी, हाई सेवारो पनि गर, सेवारो सेवारो पारस भन्, पारस सेवारो भन्न,
हाई गर। अर्को हातले पाइल्स भन्छ। आइज।
पापा सेवारो भन्। त्यसो सेवारो गर्नु ल। अनि हामी चाहिँ कहाँ आएको भने नि, हामी चाहिँ यो हेर्नुको लागि आयो क्या, यो पोखरी हेर्नुको लागि।
अहिले पानी परिहाल्छ,
पानी पर्नु पो थालिहाल्यो, पानी पो पर्नु थाल्यो,
मैले सेवारो भन्, सेवारो त्यहाँ ल, सेवारो गर्दा ओम गर्दा ओ
कता पानी पर्नु थाल्यो है आउनु त के।
यो परेछ। बस्नु
यो गोठमा बस्नु
यहाँदेखि माथितिर पनि छ नि त पोखरी एउटा, नजाने
जाने। त्यो माथि कालो छ, गएको छैन त।
गएको छु तर डर लाग्छ त। पोखरी यस्तो छैन, कालो छ।
एकचोटि जाउँ।
त्यहाँ गयो भने त पानी पर्छ अरे हो।
सकिँदैन अहिले भर्खर।
यो के हो, यो के हो? दिनुहोस् भन्, फुपू भन्, फुपू भन्, फुपू भन्, दिनुहोस् भन्, दिनु न भन्, दिनु न भन्, फुपू भन्, अलिक ठुलो भन्, अलिक ठुलो फुपू दिनु न।
दुई हातले थाप्नु, फुपू मलाई दिनु भन्नु, दुई हातले थाप्नु,
ल सबै पो लगेको एउटा त होइन पो, खै एउटा म छोटोमा बोक्छु, ल लामो बोक्नु।
यमी भन्नु। त्यो भुइँमा अब ताती
सबैतिर छरिराख्नु त, घुमाउँदै घुमाउँदै हिँड्नु।
साँच्चीकै साँच्चीकै छरिन्छ नि म त फेरि।
कहाँ मर्छ मर्छ नि, बस्ने ठाउँमा त छर्नुपर्छ अरे।
उम्रिँदै माथि आएको
यो पोखरी चाहिँ कहिले यत्रो भयो? कति मात्रै थियो, अस्ति अलिक थिएन।
घेरा बारा लाएर
अनि के घेरा बारा लाउनुको अर्थ छैन त, ऊ परको त के हो घेरा बारा लगाएको भने पोखरीको छेउमा
त्यो हो क्या यहाँको यो गाड।
कर्मचारी 3 जना पर्छ। अब यहाँ कस्तो राम्रो फुल देखिरहेछ, प्रत्यक्ष भन्दा पनि फोटोमा मजाले देखिरहेछ भिडियोमा चाहिँ, होइन है? ओ कान्छी
ल ल बोजूको फोटो खिच्ने रहेछ।
सबैजना अघि आएर पोखरीको छेउमा। अनि हाम्रो बोजू गल्नु भएछ यता।
आम्बोइ
भयो भयो, सारा बिजेको आएको 1 मिनट भएको छैन, पानी यत्रो पर्दैछ होइन।
चारतिर जुका त
अनि अब यहाँ कसरी फोटो खिच्ने होला, त्यो ल्याएको कसरी खानु होला, सबैभन्दा पहिला खिच्नु भन्दा खानु चाहिँ कसरी खानु। यहाँ मेरो फोन भिसेको सबै छाता छाता पनि छैन होइन। उपर पोखरीमा पानीको मुडे पोखरी पुगेको 1 मिनट भएको थिएन, पानी परेर सबैजना झन् कसले गोठ बनाएको रहेछ त्यो गोठमा होइन। मेरो त कपाल यति भिजिसकेछ। अनि मान्छे सबिनालाई खानुको धुन छ, कुट्ने के खाजा खाउँ न, हामी यसले खाजा खाउँ भनेर पानी परेको होला सायद। तर
खुट्टामा जुका हेर्नु सानो।
अनि जुका पनि टन्न छ यहाँ त। हामी गाईको गोठमा बसेको, कसै फोनको धुनमा, कसै के को धुनमा, अनि कसै यता, अनि म चाहिँ यता होइन। मुडे डाँडा चाहिँ म 3 वर्ष कि 4 वर्षपछि आएको, फोटो खिच्नु पर्यो भनेको एउटा फोटो नखिचिकन पार्नु परिहाल्यो। अब यो खानु चाहिँ कहाँ खानु होला, गोबर खान्छ यिनीहरू चाहिँ। हाम्रो खानेकुरामा पनि जुका यसरी तन्किँदैछ होइन, सुलसुले पनि छ अरे है। लु फोटो खिच्न आउने मान्छेहरू गोठमा थन्किएन सबैजना, यता पनि यता पनि यता पनि। पानी चाहिँ एकदम तीव्र गतिमा पर्दैछ नि त नि त। सबिना के गर्न आएको अरे?
फोटो खिच्न देख्छ।
देखिहाल्छ नि।
त्यसो नहाले।
मलाई दिए त, मलाई यसले मलाई खानु दिँदैन, देखिँदैन। दिएन एउटा, दिनु ल, त्यो जिब्रो पनि देखाउँदैछ है, दिनु एउटा। यस्तो लोभी छ मान्छेहरू। पानी परेको परेछ होइन, अनि खाँदा त यस्तरी बोकेको बोके। यहाँ मुनि त फेरि गोबर छ नि, गोबर गोबर छ।
के हो भन्दैमा के हो त, भइहाल्छ र।
यो थर्मस घरदेखि ल्याएको, यो घरदेखि ल्याएको यो। अनि कसै कसैहरू यसरी बस्दैछन्, ऊ नानीको आमा उता छ। यो चाहिँ के गर्नुको लागि यस्तो बनाएको भने यसमा छोप्ने पानी ल्याएको छु नि त पनि, त्यही भएर। अनि यता दुईजना बुहारी बसिरहेछन् होइन। अनि यहाँ गोबरै गोबर छ। अनि खानेकुरा त यहाँ पनि छ नि यहाँ। अनि अर्को खालको खानेकुरा पनि देखाउनु न मम्मी, यहाँ पनि छ खानेकुरा यहाँ।
यहाँ पनि छ यो एकदम अर्ग्यानिक खानेकुरा, स्पेसल लोकल कुखुराको अन्डा।
अनि यहाँ छ। अनि यो चाहिँ अब कसले हुन्छ,
कुखुराको अन्डा खाने हो। यो चाहिँ लगाइदिइहाल्नु होला अहिले।
तर यो चाहिँ अब पानी चाहिँ घरदेखि ल्याएको हुन्छ कि हुँदैन है, यो पाक्छ कि पाक्दैन।
यो खालको त खोलिदिउँ, अर्को खालको त यो खालको अन्डा पकाउनु।
चाउचाउ खानु पनि गाह्रो छ सबै।
भिडियो बना ल।
हौ त्यो खाकर पनि हालेर यस्तो छि, त्यो कसले खान्छ? म त खान्न है, हचुङ गरिस् त अनि म त खाँदिनँ।
नखाओस्, पुष्पा चाहिँ नखाओस् है जानका दिदी।
ऊ यस्तो छोपेको अरे हेर्नु, यस्तो मजाले कति मजाले छोपिरहेको छ।
नबनाइ।
अनि हावा
हावा पाक्दैन,
सुलु सुलु देख्यो।
गाह्रो छ हौ चाउचाउ खानु, करेन्ट खानु।
भातै खाएन, बासी भात खाएर यति भात खाएँ।
खाओस् न, यो खान्थ्यौँ नि अरे।
अब यसो गरेर पाक्छ कि पाक्दैन लु भन पेमु, पाक्छ कि पाक्दैन?
पाक्छ कसम क्रिया
के पो भन्छ यसले।
ढाडिन्छ है फेरि त मान्छे होइन रहेछ।
पाक्छ भन्दैछु।
के बनाए काँचो खान्छ त्यो थाहा भएन होइन, खानु चाहिँ खाइन्छ जस्तो खाए पनि।
हुन्छ जस्तै भए पनि चल्छ त।
काँचै खाने चिज हो तर होइन, उसिनेर पो खाँदैछु चाउचाउ।
के छ यहाँभित्र लगाइदिनु न यो।
के छ छुट्टी? जिउ खाइहाल्छ नि,
एउटा खुवाइदिनु, एउटा मुखमा लगाइदिनु।
खुवाइदिनु। उसमा लगाइदिनु है।
खानु जान्दैन।
एउटा दिनु भनेको तपाईँले अघि खायो।
कुन यो
यो त्यस्तो रातो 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 यहाँ मलाई दे.
यो के मुखमा ए एकछिन अब
हाल्दिनँ मान्छे।
यत्तिकै दुइटा दिनु ल।
एकछिन फेरि स्टार्ट गर, फेरि फेरि।
हुन्छ, केही हुँदैन।
त्यस्तो मैले राम्रो बोलेँ।
अनि त्यो भएर काटिहाल्दा हुन्छ त नि,
ए ल ल, त्यहाँ हाल्ने फेरि।
सुरुमा हाइलाइटमा हालिदिनु भाउजू।
हाइलाइटमै हालिदिन्छ
ढल्क्यो।
खै खै हालिदिन्छौ, अब खान्छ
ला
मुखमा यहाँ खान्छ
भन्दैन।
कुन खानुपर्छ ल, त्यो जिउ खाने, जिउ त्यसमा लाउने, यो खाने।
ल
आज सबिनालाई त नआयो।
मलाई हौ अहिले फेरि हामीलाई दिएर अन्त झोपान
खाओस् न उता
खाना हो उता उतै लगा।
अहिले खाएको।
अट्दैन क्या हौ। अहिले झोल सबै गोली हालिदिनु क्या,
हुन्छ, सुरुल्लै खाइदिनु पर्छ।
केले तारेर फाल्नु
साँच्चै राम्रो हुन्छ झोल पनि।
त यहीँ चिसो भइसक्यो ल हौ।
नरस कि रस कि त्यसै गरेर वनभोज खान आइयो भयो नि।
ओइ कोल्टे भयो तिमीहरू यसो गरिदेऊ।
एउटा अर्को एउटा हो त्यसो कल्टे भइहाल्छ नि।
होइन नि, आफ्नो त्यो एङ्गलमा कोल्टेर अनि हुन्छ नि। मेरो माइसूको दाइ उता कोल्टे भइराखेको छ नि। म त धेरै चल्दो रहेछ नि।
अब त म कहिले भन्दिनँ जाउँ भनेर नै।
क्या
लिएर म त लाँदिनँ
म चाहिँ
खाँदै गर्नु, यही राख्नुपर्छ सुरुमा, टिपक्क टिप्ने अनि खाने।
हाइलाइटमा यो क्या
मै कसरी गर्नु
यो त कस्तो खालको त?
म भनिहाल्छु नि।
ओइ राम्रो खालको रहेछ हौ, रातो थियो भने राख है।
ल, अहिलेको ब्याज चाहिँ तिरेको दुइटा चाहिँ म त यहाँ
ल ल ल
ल। अब मलाई पनि दिन्छु तिमी
यो
यताको रिसाउँछ हौ।
केन्द्रले खाँदैन त्यो सबै नानी तर नानीले खाएको खाइहाल्छ नि।
नाकभित्र जालै।
लजै लजै।
भिडियो बनाउनेमा तर क्रेडिट चाहिँ मलाई दिएको छैन नि कसले पनि। यता चपाउँछ यता हाल्छ।
तिम्रो भाउजू काम छैन हौ।
बरु हात यहीँ हालेर खाइहाल्नु न अझै।
यस्तो
अरू जे पकाउ तर चौचौ चाहिँ नपकाउने केटीहरू हौ।
हो नि त, कुनै चाहिँ माथि उचाल्ने, म पो अग्ली भयो कि। ल ल ल, यस्तो गर न, यत्तिको चाहिँ बोको त उतै झर्छ।
त्यो तपाईँ यसो गर्नुहुन्छ नि।
को कसले बोकेको छ? सुप कोसँग छ कि कोसँग के छ कि?
डन्ठी।
जे होस्, फोटो त 10 पत्ता भन्दा अगाडि खिच्यो।
जानका दिदी नरिसै बस्नु ल।
तपाईँको स्टोरेज झन्डै फुल भयो होला।
P plus
फोनमा।
असो।
म अहिले अर्को छु।
यति पानी।
एक थर्मस ल्याएको।
कपाललाई पनि खुवाउनु ल।
अघि यसले नि लजाउँदै खुवाउने नि।
अनि के यसरी हाल्नु कि के हो?
मजाले लगाइदिनु नि।
म चाख्छु ल।
ल ल।
फर्स्ट बाइट खाएँ ल। करेन्ट खानु पाएपछि यस्तै हो मान्छेहरू।
सबै लगाएको।
त्यो नानीले खोलेको एउटा बोकिरहेछ, बोकिरहेछ। चाहिँ हाम्रो चौचौ पनि पाकिसक्यो। अब सुप लाउने कार्यक्रम।
मैले चाहिँ यो लगाइदिएँ।
हुन्छ हुन्छ, सबैलाई लाउने न।
दिदी केले छेड्यो?
कसले एकजनाले घोलेको घोलेको घोल्ने मान्छे को छ र?
केले यसो गर्यो? म त यसो गर्नु आएन त।
हौ एकछिन। हुन्छ हुन्छ।
होइन हौ। पिरो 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 मेरो जिउमा सबै खनिदिनु भएर।
यो चाहिँ कहाँ पो राख्नु? यहाँ राख्नु ल एकछिन।
बाहिर।
अनि यता चाहिँ पानी पर्दैछ नि त, फेरि अहिले हल्का पानी पर्नु छोडेछ। अनि यहाँदेखि ऊ यहाँ पर छ पोखरी चाहिँ कि हामी चाहिँ त्यहाँ गएको थियौँ, त्यहाँ गएर पानी पऱ्यो, फेरि यता आएको। यहाँ चाहिँ गोठ छ। यो चाहिँ झन् कसको गोठ, हामीलाई यो धर्मै भयो यो गोठमा आएर चाहिँ सबैजना यो गोठमा अनि बनाउने चाहिँ यहाँ छ। यो चाहिँ किन भुइँमा नराखेको भने यहाँ मुनि मसिनो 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 किरा रहेछ, त्यो किरा पस्छ कि भनेर। तिनीहरूले बाँड्दैछ, कसो थप्नुहुन्छ र?
अनि आरी अरूलाई दिएपछि
लास्ट उसको भाग राखिदिएर अनि थप्नु पर्दैन अरे। पस्किनु जान्नुपर्छ क्या, पस्किनु।
यसको चाहिँ के गर्ने?
त्यो उसमा यस्तोमा थाहा भयो।
यस्तोमै?
यो यिङ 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 गरेछ है यसो गर्दा यसो।
यसो गरेर बेबी हेलो गर न।
अनि के गर्नु?
एउटा आँखा यस्तो गरेर।
पक्से भाङ, पक्से भाङ।
यस्तोमा त यस्तोमै छिराउँदछ।
गोठमा यस्तो खाना पनि मजै हुन्छ नि फेरि।
यहाँ पनि।
अहिले मुनि झर्छ है।
यति यहाँ धेरै गरेर यसो गरेर हौ।
दिइहाल्छु।
अह नदिनु आला, एकछिन लास्टमा मात्रै दिने। मैले त नथाहा किनभने म भिडियो बनाउँछु, फोन स्ट्यान्ड ल्याइन नि त अघि बिर्सेर। कमसेकम यहाँसम्म आएको त खाएको त भिडियो त बनाउनु पर्छ नि हौ, होइन? यत्रो बुहारी दुई तिनजना हुँदा कहाँ म काम गर्छु हौ? काम गर्ने बुहारीहरू हुँदा हुँदै यत्रो नन्दहरू हुँदा देवर हुँदा कहाँ म काम गर्छु हौ? मुखमा खाने कसैले आँखामा खान्छ। आमा के गरेको यस्तो? आमामा दुधी हातमा बोकेर।
भरे थप्ने नि फेरि।
ओइ भरे थप्ने नराख्न हौ, एकचोटि सुई भन।
अन्त अर्कोमा पनि फेरि।
खै एउटा देऊ त, म थप्छु, एउटा बोक्छु।
एउटा मात्रै।
1 2 3 4 5 6 7 8 9, अब 12जना छौँ।
भोलि
ओ यो चौचौ खाँदैन भनेको? अँ 12जना छौँ। 2 4 6 8 10 12जना छौँ हौ।
ल पुष्पा तेरो हातले।
म त दुइटै खान्छु।
के भन्छ नाइकी नै हुन्छ के भनेको छैन यहाँ अलिक थोरै भयो।
लु भयो सबैलाई
उयो पर बस्नेहरूलाई लगिराखिदिनु न यति।
एकछिन न, अनि सबैले थपौँ न अलिअलि।
एकछिनमा बोका थपौँ न।
आमा खान्छ र।
ए तिम्रो सोल्टिनी, ओ तिम्रो सोल्टिनीलाई बोकिदिउ। अर्को ठुलो सोल्टिनी।
त नखाने होला।
अलिकति खाना, अलिक अलिक थो।
राख्नु राख्नु म सघाउँछु, राख्नु राख्नु।
अब मै सघाउँछु ल, अर्को नदिए म आउँछु ल, म आउँछु ल, खानु राख ल, एकछिन पकिन्छ है। लु लु लु, जु काटिदिएको हात यहाँ पनि।
चम्ची छैन, काँटा चाहिँ लिन्छु म।
मलाई एउटा।
काँटा त आफ्नै हो।
ठुलो खान्छु, ठुलो खान्छु, ठुलो खालको खान्छु। मेरो चाउ चाउ घाटमा आएर काका काका।
काँटा खोइ एउटा।
ड्यु।
एकजनाले डिउ साह्रो हुन्छ
ए, यसरी खाने नि के काँटा र भाटा। एकछिन मेरो क्यामेरा, काँटाको कुरै छैन होइन, अब जङ्गलमा खाएको।
यो चाहिँ मेरो।
ला बेसी जाने रहेछ। कसलाई कसलाई कस्तो हुँदैछ?
के पस्यो फेरि?
ड्यु चाहिँ, ड्यु चाहिँ।
मलाई पनि कसले हालिदियो त्यो धर्मै गर्छु म, कसम भनेको।
यहाँ आउनु न।
मन्जुले चम्चीले छ्याक पर्दैन।
मिलाएर खाऊ।
अरू भन्दा पनि
आँखामा के बस्यो फेरि?
स्ट्यान्ड पनि ल्याउनु। खाँदैन उसले, अलिक पिरो खाँदैन। ए पकिन्छ
होइन, उसको आँखामा के बस्यो?
हो, पिरो पस्यो होला। ओए कसकोमा? मेरोमा त हातमा फलेको लैजाऊ त्यो।
लास्टमा खाऊ है तिमीहरू
मलाई खुवाइदियो त। धन्यवाद।
ल कसले हो?
चम्ची पुगेन, चम्ची ल्याएको छ नि त आठवटा नि।
खै
पुगेन होला।
ए यहाँभित्र छ होला चम्ची।
चम्ची निकाल न हौ।
चम्ची बिना पनि हुन्छ यसरी।
यो छैन छैन।
फुर्चे चम्ची कहाँ किनेको? फुर्चे चम्ची कहाँ किनेको?
क्या यो बाहिर।
मेरो भदैमा बसेर मेरो भदैमा चौचा खान्छ म हेर्दैछु नि।
ऊ चाहिँ होइन, छुकै छैन।
म हेर्दैछु। मेरो त
खाइदियो भरे ओइ।
अन्त धेरै खाएछ उयोले त, धेरै खाएछ। म त मान्दिनँ।
ड्यु खोलेर खाइदिउँ न त्यो बेला। पिरो भयो।
बल्ल चम्ची भेटेँ। म त मेरो भाग त दिन्न कसैलाई, मेरो छेउमा आए पनि म त अघि भन्दैछु, कसैलाई सुन्दैछ कि मेरो भाग दिन्न। एक्लै ड्युटी ड्यु पनि यस्तोमा खान्छ कसै कसैले, ड्यु पनि कुरमुरेको झोलामा बोकिरहेछ। त्यो पनि भरि भरि ड्यु खाउ न, म त इच्छा वास्ता गर्दिनँ। उनीहरू पर गोठमा छ, अलिक पानी रोकेर हामी चाहिँ त बाहिर होइन, पानी परेर बिजोक चाउचाउ कसैले देखेको छ यस्तोमा ड्यु भएको?
लु भयो।
यो भिडियो चाहिँ कहिले पाल्छु? पर्सि हाल्छु।
एकछिन जुगाले खाए, त्यसपछि चाउचाउ हामीले खायौँ।
यसको चाउचाउ चाहिँ खान सघाउँछु म एकछिन, मेरो खाइसकेर सघाउँछु सघाउँछु सघाउँछु। मलाई मुखमा ड्यु कसले खुवाइदिन्छ?
औ नाकभित्र छिर्छ।
यहाँदेखि सजिलो
नाकभित्र छिरेको भिडियो।
गीत गाइदिएँ।
यस्तोमा खाँदैछु।
पानी खाने युवा भने जस्तै।
तर पनि करन्ट मिठो भयो यस्तो खाँदा भए पनि।
मर्यो।
जिन्दगीमा अब आफ्नो भाग त सकिहाल्यो। अनि एक चम्ची खाउँ न, मसिनो ढुटेको मात्र रगत रहेछ, ठुलो चम्ची एक खान्छु म त।
काँचो चाउचाउ छ नि त्यो।
उयो कसको यहाँ लिन? ओइ मन्जुली यहाँ आइज त।
नआँटेछ अरूको खानु पाउनु भएर होइन।
मसिनो ढुटेको मात्रै
फेरि एउटा दिएको म नखाने।
डबल ल्याएको होइन?
हँ?
डबल?
डबल त ल्याएन।
ए नानी।
अघि एउटा फेरि खोलेर मैले सबैलाई बाँडेको भनेर दिएको थिइनँ।
दुईटा खायो।
लु लु, म त नखाने। नानी नदिएन फेरि, नानी नदिँदा मान्दैन। अरू अरूलाई दिनु।
चाउचाउ पनि खाइयो, ड्यु पनि खाइयो, के खाइयो अर्को? चाउचाउमा ड्यु खान्छ अनि
So yummy.
यो खानु आँटेको अब।
ओसेको छ, ओसेको छ।
के गोठमा बस्नु भनेको त पानी पो पर्दै रहेछ अलिअलि होइन।
यो चाहिँ अहिले भर्खर बाटोमा किनेको। अरू चाहिँ हामीले चाउचाउहरू चाहिँ घरैदेखि ल्याएर आएको। तर अब धेरै कति जान्छ भन्ने थाहा भएन, त्यही भएर अलिक थोरै ल्याएको थियौँ भन्दा पनि पुग्यो सबैलाई। थर्मसमा एक थर्मस पानी ल्याएको थियौँ हामीले बिहानै, अनि त्यो पनि
ठ्याक्कै पुग्दो रहेछ भाउजू। दुईटा अघि खायो नि त मैले, अनि जानु सोल्टिनु
अघि यो लाउँदाखेरि के लगाएको भन्दै थियो यिनीहरूले।
अनि सबैजना भयो।
यो माथि यो भेस्ट मात्रै लगाएको
खाएर यता यता
म मात्रै खन्ची भनेको, तर म मात्र खन्चिनँ, जति पनि यहाँ मान्छे आएको छ जो सबै नै खन्ची रहेछ। त्यसमा चाउचाउ खाएर डिउ खाएर पनि यो यस्तो बच्चाले खाने दिँदा पनि कसैले खान्न भनेन, सबै भनेपछि सबै खन्चीमा दर्ता भयो।
होइन, उहाँ।
मैले चाहिँ म मात्र पो खान्थेँ, जे भेट्यो त्यही खान्छु भनेको, तर म मात्रै होइन सबैले नै खाँदो रहेछ। खै म बोकिदिन्छु, यो बोकिदिन्छु, म बोकिदिन्छु।
एउटा त दिनु न।
ल नाच ल नाच नाच ल नाच,
टुङ्गुडुङ गुडुङ नाच्यो त्यो जियङ।
टुङ्गे टुङ्गे तेरो फुपू पर देखिनेछ, टुङ्गे टुङ्गे नाच नाच ल नाच ल। कम्मरैमा पटुकी कसेर नाच्न।
ठ्याक्कै।
आजु पनि खङ
एउटा बाँड्नु नि,
ल मेरो आज बर्थडे हो, ल ह्याप्पी बर्थडे भन्नु।
उतैदेखि बाँड्नु, उता त्यो खानेदेखि बाँड्नु खानु न मलाई खानु।
ह्याप्पी बर्थडे,
उयो दुइटा बस।
ह्याप्पी बर्थडे भन्नु छिटो।
एउटा रातो प्लास्टिक त के हो?
न ह्याप्पी न बर्थडे।
लाइटर छैन अनि ह्याप्पी बर्थडे भन्नु भयो।
अब चिकम बाँड्ने बेला भयो। सुरुमा काँचो चाउचाउ, पाकेको चाउचाउ, डिउ, अनि कस्तो यस्तो घुरमुरे, यस्तो घुरमुरे, अनि घुरमुरे सकेर अब यो जियङको घुरमुरे, अनि अब जुइगम बाँडेको।
कसको घुरमुरी हो यो?
यो जुइगम किन फालेको जुइगमलाई
जुइगम। भाउजू दुईटा चुइगम कहाँ गयो?
किन?
तपाईँले दिएको छैन है मैले। अनि छैन।
एकजना चाहिँ बुहारी हो न काम गर्ने, अर्को चाहिँ अब हुनेवाला बुहारी, त्यो भएर काम गर्दैछ। अनि अर्कोजना चाहिँ बुहारी हो, यसरी काम गर्नुपर्छ बुहारी भएपछि, यति काम नगरी भयो।
पापा मामा गर्नु थाल्यो।
गु या गु भन्दा पनि गोबरै गोबर थियो होइन, गाईको गोठ हो नि त यो, गाईको कि भैँसीको, गाईको होला तर यो।
अब यो सरसफाइ गर्नुपर्छ नि त।
अनि
यो कहाँ लगेर फाल्ने अरे यो?
उपर लगाएर भन्ला तिमी टमी।
ओए, फोटो खिच्ने भए छिटो केटी हो, म त हिँडेँ।
पानी पर्यो, पानी के के हो त्यो माथि लगाइसक्यो।
अघि हामी खाइन्जेल पानी परेन, फेरि खाजा खाइसक्यौँ, फेरि पानी पऱ्यो। टमीको जोडी, टमीको जोडी।
ल त्यहाँ जियाङ ज्याङबुक नाच।
उता लगेर फ्याँक्नु।
1 2 3 1 2 3 go go go.
कुद्दैछ कुद्दैछ ज्याङ कुद्दैछ, कुद्यो कुद्यो कुद्यो, कुद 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 कुद।
अब नाच्छ अब यस्तो।
अब चाहिँ हामी खाजा खाइसकेर फेरि हिँडेको कता पोखरीतिर। एक्लै एक्लै खान त पाइएन।
यहाँ एकजनाको दिएको फोन।
हेऱ्यौँ हेऱ्यौँ, उनीहरू मात्रै फोटो खिच्दैछ।
ओइ, यहाँ।
हामी चाहिँ के ऊ उसको बहिनीले फोटो खिचेको देखेर उसको दिदी रिसाउँदैछ। ऊ सही कहाँ ठसक्क ठस्क्यो।
भएन।
बुहारी कस्तो भयो पानी पर्दा?
ठिकै।
अर्को एउटा बुहारी थियो।
दिदी मलाई एउटा
अघि हामी आइपुग्ने बित्तिकै पानी परेको थियो है, अहिले चाहिँ हल्का पानी सानो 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 परिरहेछ। यहाँ हाम्रो फुच्ची, फुच्चीको बोजू, उसको फुप्पू, अनि फुच्चीको सोल्टी, फुच्चीको बाउको सोल्टेनी, यता उता फोटो खिच्नेहरू, ऊ पर पनि दुईजना फोटो खिच्नेहरू छन् होइन डाँडामा। अनि यता पनि छ, अनि यता यता छ, अनि यता माथि पानी पर्न आँटेको धुमिरहेछ।
मान्छे त राम्रो छैन।
अनि पोखरी चाहिँ यहाँ छ। यो पोखरी चाहिँ कहाँको भन्दाखेरि मयाखोला 6 को सिरानमा, हाम्रो घरदेखि माथि ल यो पोखरी चाहिँ।
पहिरो देखाएको त त्यही सुनिरहेछु म पनि।
अनि म चाहिँ छु यता है। अनि अहिले हल्का पानी परेको छैन, तर फोटोहरू चाहिँ कति पनि खिचेको छैन हामीले, किनभने पानी परेर। अनि यहाँ छ मेरो भदैनी, हाई गर्नु, हाई। बाठी छ, हाई गर्दैछ। स्याबास, माया गर्दा मलाई।
माया गर मम्मीलाई, माया माया।
जाउँ अब जाउँ। अब कसरी हिँड्ने अरे? हिँड्नु र, कसरी हिँड्ने अरे? कसरी हिँड्ने अरे? हिँड, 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 हिँड। नानी यसो गर्दैछ, हिँड्दैछ नानी, हिँड्दैछ। जाउँ जाउँ अब ल जाउँ, जाउँ, हिँड, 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 जाउँ। अब चाहिँ जाने हामी कहाँ फेरि पोखरीको छेउमा हिँडेको हामीहरू, उता पर फोटो खिच्नेको भइरहन्छ। हामी चाहिँ यता, हामी पर हुँदा पानी हुँदैन, पानी रोकेर आएको। फेरि अघि पनि यसरी नै पानी पर्दै थियो होइन पोखरीमा, अहिले पनि फेरि पानी नै पर्दैछ। यहाँ माथिदेखि पानी आउँदैछ, अनि पानी परेको परेछ। ऊ फुच्चीलाई पानी परेको टोपी ओढाइदिनु पर्ने अरे।
बल्ल पानी रोकेर कहाँ मुनिभित्र
पारेको फुल नि हौ।
पारेको फुलहरू देखिन्छ नि उपरको सेतो सेतो, परको सेतो सेतो।
जुगा जुगा जुगा।
ए जुगा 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 छ नि जुगा, बुइ जुका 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 कत्रो जुका, यी जुका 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 जुगा के गर्दैछ जुका जुका। अहिले चाहिँ मौसम कस्तो राम्रो भइरहेछ है। अरूलाई चाहिँ कस्तो लाग्दैछ मलाई चाहिँ एकजना एक्लै तल चुडेल फोटो खिच्नु गएको छ, माथि घाम लाग्नु आँटिरहेछ होइन। अरू यता सबैजना कसै सुरुवाल तान्दैछ, नानी यहाँ छ। अघि खाजा खानुको लागि चाहिँ पानी परेको होला, अहिले चाहिँ पानी चाहिँ रोकिरहेछ। अनि कोही तल कोही तल। तपाईँहरू पनि घुम्नु आउनु होला यो ठाउँमा। यो ठाउँ चाहिँ कहाँ भने मुडे भन्छ। यो चाहिँ ठ्याक्कै मयखोला 6 को सिरानमा, हाम्रो घरदेखि सिरानमा हो यो चाहिँ। राम्रो छ। अरू बेलामा हामी जहिले आउँथ्यौँ यहाँ चाहिँ भन्दा पनि म चाहिँ आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ, अघि पनि भनेको छु तपाईँहरूलाई। अनि आज आएको 3-4 वर्ष पछाडि मात्रै आज आएको म। पहिला आएको थिएँ तर बिच बिचमा चाहिँ आएको थिइनँ म। अहिले चाहिँ सबैले फोटोसोटो खिचिसकेर पनि, किनभने अघि चाहिँ पानी परेको थियो हामी आउने बित्तिकै, अनि फेरि बिचमा परेको थिएन, अनि आएको थियौँ, फेरि पऱ्यो पानी परेको रोकेको पानी परेको रोकेको भएर फोटो खिचेको खिचे, दिदी बहिनी कम्ती फोटो खिच्दैन नि भगवान्।
यस ब्रो, सबैभन्दा धेरै खिच्ने यो दुईजना।
अँ यो दुईजना, अनि यता पनि सबैजना खिचे, आफ्नो आफ्नो फोन निकालेर खिचेको खिचे खिचेको खिचे, फोटो नखिच्ने चाहिँ म मात्रै होला सायद। अनि अहिले चाहिँ पानी परेको छैन, जस्ट मौसम राम्रो भइरहेछ। मौसमले पनि साथ दियो, किनभने घाम पनि लागेको थिएन आउँदाखेरि। अनि हामी ठ्याक्कै आइपुग्ने बित्तिकै चाहिँ पानी पऱ्यो। जस्ट हामी पर गोठमा गएर बस्यौँ, अनि गोठमा बसेर पनि पानी नरोकेपछि हामी खाजा खाइसकेपछि फेरि पानी पऱ्यो। आउँदाखेरि फेरि आएर बसिरहेको पानी रोक्यो, त्यही भएर हामीलाई मजा भयो। घरदेखि हामी 1 बजी हिँडेको होला, अहिले यहाँ 5 बजिसक्यो मुडे डाँडामै है, पानी चाहिँ परेको छैन। यता माथि के गर्दैछ नि मान्छेहरू है, मान्छेहरू के गर्दैछ होला यहाँ माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई। अनि त्यहाँदेखि म चाहिँ छु यता है। अब चाहिँ घर जानुपर्ने हुन्छ हामी, माथि माथि घाम पो लाग्यो। अब चाहिँ सबैजना घर हिँडेको, यिनीहरू घर जाउँ भनेको अहिले देखेन, मान्नै नमान्ने नि, फोटो खिचेको खिचेको फोटो खिचेको खिचेको खिचेको
अनि सबैले भिडियो बनाइदिन अरे।
नुन बालो निकाल्दैछु।
खिचेको, सबैभन्दा छिटो घर जाउँ भने चाहिँ म एकजना चाहिँ त्यो जुका डढाएर नुन ल्याएको छ होइन। अब चाहिँ घर गएको, बाई बाई मुडे,
यता यता होइन, यस्तो यस्तो गर्नु भयो।
यता मुडे। खै यस्तो त यस्तै भएन मेरो त गएको। अब चाहिँ कहाँ गएको भने हामी घर गएको होइन, यहाँबाट आउँदैछ है।
ल किन?
ओ चाहिँ आमा कुइ छोरा मेरो यता भेष त। अघि चाहिँ यो एकछिन एकछिन हिँड्दाखेरि अहिले हिँड्नु नमानेर बोकेको बोकेको गर्नुपर्ने अरे यसलाई। अहिले चाहिँ मजै भएछ सबैजनालाई। कोही पर गरौँ आउँदैन नि, त्यसरी बसेको बसेको छ, कहाँ बस्छ उपर घच्याक्कै बसिरहेको छ नि। उनीहरू फोटो खिचे खिचे, त्यो त हाम्रो बाटो त होइन, गोठतिर जुका आयो कि क्या खुट्टामा हौ, जुका आयो नुन छोड न, हगाइसकेको छ एउटा त। अहिले चाहिँ हामी घर जाँदैछौँ, मोरालाई एन्जल साह्रै ढिलो भयो, त्यही मेरो ढिलो गरेर।
म त मस्किँदै थिएँ, भिडियो बनाउँदो रहेछ।
अनि अघि चाहिँ यता केही देखिँदैन थियो नि त हामी आएको बेला, किनभने पानी पर्नु आँटेको हुस्सु लागेर जुका टन्नै छ अरे, जुका पनि आएको आएको गर्छ। अनि चाहिँ यता माथि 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 अहिले चाहिँ राम्रो भएको छ मौसम, घाम लागिरहेछ तल तल चाहिँ, यहाँनिर चाहिँ छैन। ओह्रालो झर्दैछौँ हामी, बाटो अप्ठ्यारो छ। यहाँ नानी हिँडाउँदैछ, दिदी दिदी ढुन्डिँदैछ उसको दिदीकोमा नानी चाहिँ। अनि अरू अरू यता अगाडि, अनि म यता पछाडि, अझै पछाडि मान्छे छ उता। यहाँनिर साह्रै पछाडि बस्छ यो दुई तिनजना, खै को को किन हो नि। अनि लड्यो भने मर्छ।
लड्यो भने के हुन्छ?
अनि म यहाँ छु। अहिले चाहिँ कस्तो राम्रो भएको छ आकाश पनि होइन, राम्रो भएको छ आकाशैमा चिल हो कि बेसरा बेदिन माया लगाइदिउ न के छ र।
कसरी त लड्छ?
कसरी लड्यो भने म मेरो भिडियोमा हेर न। त्यो मुडे डाँडादेखि ओह्रालो झरेको होइन, घर चाहिँ कतिखेर पुग्छौँ कि भरे घरको मान्छेहरूले बास दिन्छ कि दिँदैन हामीलाई। जाउँ त यस्तो ओह्रालो बाटो। अब अघि चाहिँ हुस्सु लागेको भिडियो बनाउनै बनाइन नि त। पारी चाहिँ आरबोटे होला, यता वारी
अगाडि गएको फेरि चाहिँ।
आरबोटे, ए यता पर चाहिँ आरुबोटे अरे, आरुबोटे।
ऊ त्यो।
अनि ऊ पर चाहिँ खै कहाँको।
म त आरू बोटै भन्छु त।
अहिले हामी भएको चाहिँ ठ्याक्कै भित्तेको माथि।
आडु भोटे, आडु खाने भोटे।
यसले त्यो नानी बोकिदिएको बोक्दैछ।
अनि अब चाहिँ जुङ्गे ओह्रालो होइन, ओह्रालो जाने बाटो चाहिँ यस्तो छ।
त्यो दम्ने हौ। होइन, म बनाउँछु यहाँ।
अब सुई कि सुई घर पुगुन्जेलसम्म चाहिँ यस्तै बाटो हाम्रो। कसले नानी बोक्दैछ? नानी कसले बोकेको? नानी बोकेको मन्जुली? कसले बोकायो नानी?
हिँड्नु पर्दैन। यो हिँड्छ, यो हिँड्यो भने त मेरो कान काटिन्छ।
यहाँ तल अघि हामी पसल चाहिँ ऊ यहाँ गएको होइन, पसल चाहिँ यहाँदेखि माथि ल्याएको हामीले त्यो कुरमुरेहरू चाहिँ, अरू चाहिँ घरदेखि ल्याएको थियौँ। परदेखि नै चाहिँ थुङ्ता भई ऊ डाँडाको सिधा पुग्नुहुन्छ हाम्रो घर चाहिँ। पारी चाहिँ घाम लाग्न थालेछ, अघि चाहिँ पानी पर्दै थियो, यता पनि सबै सबै। अब थिङ्लापु त मजाको पो देखिँदो रहेछ यहाँनिर त। अनि हामी चाहिँ पुग्ने कहाँ हो भने कहाँदेखि देखिँदै थियो ऊ तल पुग्नुपर्ने, हामी चाहिँ यहाँनिर पुग्नुपर्ने। कतिखेर पुग्नु त्यो 7 नम्बर होला हौ देखिने चाहिँ होइन।
यो जुका भन्ने
हामी गएको ठाउँ चाहिँ स्कुल चाहिँ ऊ तल सानो सानो देखिरहेछ नि, यो चाहिँ स्कुल हिजो हामी यहाँ गएको थियौँ। यो चाहिँ हाम्रो स्कुल।
लु होला बहिनी, लु जुका त आएको आएकै छ।
हिजो चाहिँ हामी यहाँ गएको थियौँ, यति टाढो माथि आज आएछौँ। अहिले चाहिँ हामी माथिबाट पनि भित्तेको रोडमा कहाँ यो कुन रोड भन्छ, यहाँदेखि पर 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 चिम्फाक जाने रोडमा आइपुगिसक्यौँ। सबैजना पछाडि छन्, लस्कर यत्रोजना मान्छे, म चाहिँ छु अगाडि होइन। अनि नानी बोक्नु साह्रो छ, सबैजना नानी बोक्दैछन्, बोजूहरू लट्ठी टेकेर हिँड्दैछन् बोजूहरू। हाम्रो घरदेखि जहिले देखिने माथिको पहिरो चाहिँ यो पहिरोभन्दा माथिको आज चाहिँ हामीहरू यहाँनिर त्यो ढुङ्गा देखिने यही हो। यहाँ चाहिँ कहिले भने पोहोरको साउन भदौमा पहिरो लडेर अनि ऊ तल घर पनि तल पुगिरहेछ, यो घर भङ्गिरहेछ। अलैँची रोपेछ त यहाँ त, अनि फेरि पोहोरै पहिरो लडेको यसपालि त। यो चाहिँ के भन्छ, यो चाहिँ किनभने कलर नहालेको, कलर नभएर सेतो छ। एक आरी ठुलो आरीमा एक चटपटे छ। हामी चाहिँ माथिदेखि 6:30 बजी लगभग 7 बज्नु आँट्दाखेरि आयौँ होला। किरा आएको आएकै गर्दैछ, लाइनको छेउमा बसेको त म। अनि लाइन पनि भर्खर आयो, अनि आएर खाना पकाएर खाएर धन्दा गरेर हामी चाहिँ तालामा आइसकेको छौँ। बिहान अहिले पनि धुमिरहेछ है। हामी चाहिँ अहिले चाहिँ कहाँ बसेको छौँ बाहिर। म चाहिँ लाइनकै छेउमा छु, त्यो भएर झिँगा ए किरा आएको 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 छ मेरो हातमा। अनि हामी चाहिँ ढिलो ढिलो गए पनि, हामी त घरदेखि 1 बजी मात्रै हिँडेको हो नि त, 1 बजी हिँडेर घरमा चाहिँ 6:30 बजी आइपुग्यौँ। ढिलो ढिलो गए पनि जाँदाखेरि पानी ए घाम पनि लागेको थिएन, जस रमाइलो भएको थियो उकालो। माथि पुग्ने बित्तिकै चाहिँ पानी पऱ्यो। पानी परेपछि चाहिँ अलिकति एकछिन नरमाइलो भएको थियो, तर भए पनि पानी पर्दाखेरि खाजा खायौँ। खाजा खाएर फेरि पर गएपछि पानी रोकिहाल्यो, जस रमाइलो भयो। अरूलाई चाहिँ कस्तो भयो खै थाहा भएन। जो जो माथि गएको छौँ उनीहरूले चाहिँ कमेन्ट गर्नु, को कसले भिडियो हेर्छ तिनीहरूले चाहिँ कमेन्ट गर्नु, को कसलाई रमाइलो भयो भएन। मलाई चाहिँ एकदम रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो, किनकि फोटो त्यो के भन्छ मौसम पनि एकदम राम्रो थियो। त्यो सँगसँगै हामीले जस घरदेखि करेन्टहरू लगेको थियौँ नि त, करेन्ट अनि पानी चाहिँ थर्मसमा लगेको थियौँ। तिनीहरू जस त्यो बफ्याउनुको लागि त्यो माथि छोप्ने चाहिँ लगेको थियौँ न, सानो आरीहरू चाहिँ लगेको थियौँ। र पनि हामीले कार्टन ठ्याक्कै लगेको थियौँ, कार्टनले छोपेर आयो भने एकदम मजाले र राम्रो पाएको थियो, मिठो खानु पाएँ। सबैभन्दा के भन्छ मान्छेले खानु ठुलो कुरा हो नि त, अरूलाई चाहिँ कस्तो लाग्छ खै थाहा भएन, तर मलाई चाहिँ खानु नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
खानु ठुलो लाग्छ। ल।
अनि म यहाँनिर भिडियो बनाउँदै बोलिबसेको छु कि परबाट एकजना आएर मलाई खोइ के भन्दै जिस्काउँदैछ, गयो फेरि अहिले पर जाँदैछ, यहाँ आएर हे हे गर्दै थियो।
भाउजू निस्क्यो एउटा फेरि।
अनि मेरो कपाल चाहिँ खै यसो गरेको गरेको गर्नुपर्छ, कपाल नराम्रो हुनु पनि साह्रै साह्रो छ मलाई जिन्दगीमा होइन। त्यस्तै जे भए पनि रमाइलो हुँदैछ, तर सबैभन्दा नरमाइलो कुरा चाहिँ मलाई के भइरहेछ भने नेट चल्दैन होइन। मैले योभन्दा अगाडि पनि दुईवटा भिडियो बनाएर, दुईवटा भ्लग बनाएर एडिट पनि गरिसकेको छु, तर एडिट गरिसकेर पनि नेट नचलेको कारण पोस्ट भएको छैन मेरो भिडियो होइन।
या बालेन सरलाई जानुपर्छ।
अब अलि अगाडि काम गरेको हुन्छु, अलिक पछाडि भिडियोहरू पोस्ट हुँदैछ किनभने नेट चल्दैन।
अनि अस्ति पनि नेट चल्दा पनि काट्यो, सबै एमबी सकेर भएको रिचार्ज पनि सबै सक्छ। कति गाह्रो भइरहेछ नेट चलाउनु। सबैभन्दा गाह्रो भनेको मलाई नेट चलाउनु। काम त दुःख सुख त सबैलाई भइहाल्छ, काम पनि सबैले गर्नु नै पर्छ, मैले मात्र गर्नु परेन, उनीहरूले मात्र होइन, काम पनि गरिहाल्नुपर्छ। तर मनमा शान्ति नमिल्ने चाहिँ के हो भने मेरो चाहिँ नेट चलेको छैन, किनभने नेट त चलाउनु पर्छ नि त, तर चल्दैन, एमबी भएर पनि चल्ने चल्दैन।
कपाल त खत्तम नराम्रो देख्दछ। साम्बा
अनि चलिहाल्यो भने कोही बेला एक भारी चलेर एमबी सबै सकिदिन्छ।
बरु बोट काटेर
त्यस्तो तिमीहरूलाई चाहिँ लु भन, दुईजना त मसँग जाने तिमीलाई चाहिँ कस्तो भयो आजको दिन?
रमाइलो। खत्तम। जुकाले अरे अनि दिदीलाई त जुकाले एट्याक गरेन नि, मलाई मात्रै गरेन।
तिम्रो चाहिँ खतम भयो? त्यसो भए तिमी जुकाले खाने खालको जस्तो छ नि मान्छे पनि, त्यही भएर।
होइन, रगत त्यो नराम्रो ब्लड खाएको क्या तेरो होइन भाउजू?
त्यो भनेको निक्लिसक्यो।
यहाँनिर मेरो फोनमा किरा हिँड्दैछ, किनभने म चाहिँ यता, हामी चाहिँ यता कौसीमा बसिरहेको छौँ नि त, कसै टेबलमा कसै यता, अनि यहीँ ठ्याक्क यसको माथि चाहिँ हाम्रो के भन्छ होला लाइनको बल छ नि त, यहाँ देखिँदैन क्या यहाँनिर।
भाउजू एउटा कुरा सुन चाहिँ देखाइदिइहाल न,
अनि त्यसको छेउमा म चाहिँ त्यही भएर किरा आएको आएकै गरेको होइन। अरू कुरा त्यस्तै हो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको हाम्रो भिडियो चाहिँ यति नै।
लाइक गर्नु भन्नु न,
फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँला।
लाइक पनि गरिदिनु होला,
बाई साथीहरू।
लाइक पनि गरिदिनु होला प्लिज।